नेताहरू नेता होइनन्, यी लुटेरा हुन्, सरासर लुटेरा हुन्। जनमुक्ती सेनाको चाहिँ पैसा कसले खायो? अरबौंको रुपियाँ गएको छ त्यहाँ। बाबुराम भट्टराईले भनेका छन् यो कुरा। अनि आज चाहिँ नि हामीलाई सिकाउँछ, आज चाहिँ उनीले नि होइन प्रचण्ड मिल्छन् ओलीसँग, अनि माओवादीको चाहिँ कुरा गर्छन्। माओवादी बिराइदिइसके उनले, कहाँबाट यो माओवादी हुन्? म त छक्कै परिरहेको छु। अनि अहिले हेर्नु, अहिले तर यो बताइदिउँ, आज साँच्ची भन्नुहुन्छ कि माओवादीको त्यो सिद्धान्त समातेको त कि मोहन वैद्यले हो कि विप्लवले हो? यस्ता गद्दारहरूलाई के भन्ने? यी त गद्दार हुन्, यी कुनै हिरो होइनन्। थिए हिरो थिए, कोही जिरो भएको छन् आज। यो अवस्था त्यो छ। आज विप्लवले झन्डा गाड्छ लिपुलेखमा गएर चाहिँ नेपालको झन्डा, ओलीले त खालि नक्सामा हालेका छन्। विप्लवले के झन्डा गाड्छ, उसको कार्यकर्ता अहिलेसम्म चाहिँ थुनेर चाहिँ जेलमा राखेका छन्। राष्ट्रवाद, राष्ट्रवाद। उनी विप्लवले गएर झन्डा गाड्छन् त्यहाँ र उनका कार्यकर्ता समातेर चाहिँ आजसम्म पनि उनी जेलमा परेका छन्। र हामी भन्छौँ राष्ट्रवादको नारा हाम्रो नेताहरू यहाँ दिन्छन्। गजब होइन त? घाइते अपाङ्ग र बेपत्ता परिवारले चाहिँ नि आफ्नो हक अधिकारको लागि आफ्नो उसको लागि लड्छन्, सडकमा उत्रिन्छन्, प्यारिस डाँडा पुग्छन्, उनीमा पुलिस लगाइन्छन्, लाठीचार्ज गरिया हो कि होइन? त्यही व्यक्ति त्यो बेला माओवादी नै प्रधानमन्त्री थिए। प्यारिस डाँडा पुग्दाखेरि त्यो सडकमा न्यु रोडको यतापट्टि आउँदाखेरि उनीहरूले डन्डा हानिएको छ, बुझ्नुभयो? त्यसैले यो नक्कली यो अनेक नारा नदिउँ भए, नरम नारा नदिउँ। हात्तीको देखाउने दाँत चपाउनु धेरै देखियो। यो पार्लियामेन्ट्री सिस्टम नेपालको चल्नै सक्दैन। 70 वर्ष हामी जहाँ छौँ, अर्को 70 वर्ष ती हामी रहनेवाला छौँ। यसलाई हामी तत्काल चेन्ज गर्नुपर्छ। दुई तिहाईको जुन दिएका थियौँ हामीले शक्ति पार्लियामेन्टमा, त्यसले बिल्कुलै उनीहरूले पानीमा बगाइदिए तिनीहरूले त। मरुन्जेलसम्म तिमी प्रधानमन्त्री हुन खोज्छौ, मरुन्जेलसम्म तिमी अध्यक्ष हुन खोज्छौ, मरुन्जेलसम्म नेतृत्व लिन खोज्छौ। नेल्सन मण्डेलाको सिका, त्यत्रो जेल बसेका मान्छे आएर एक टर्म म गर्छु अनि म गर्दिनँ भनेको चाहिँ नेल्सन मण्डेलाको सिक्ने सिकुन्, प्रचण्डले पनि सिकुन्, ओलीले पनि सिकुन्, माधव नेपालले पनि सिकुन्, देउवाले पनि सिकुन्, यी सबै दुई तिन तिन चार चोटि प्रधानमन्त्री भइसकेका छन्। प्रचण्डको चाहिँ नि मिटिङ गऱ्यो भने समुद्र देखिन्छ, ओलीको समुद्र देखिन्छ, खै त त्यो बिचरा घाइते अपाङ्ग बेपत्ता परिवार माओवादी त्यो लडाकुहरू अयोग्य भनेका लडाकुहरू वाइसिएलका खान नपाउने अवस्थामा छन्। 50 डिग्री सेन्टिग्रेडमा काम गर्न यी नेताहरूले पुर्याइदिएका छन्। यिनीहरूको सम्झना खोइ त? आज यो ठाउँ त प्रचण्ड किन आएनन् मलाई भन्नुहोस् त? प्रधानमन्त्री 3 चोटि भएको छन् माओवादीका, र माओवादीका प्रधानमन्त्रीहरू उनीहरू कहाँ छन् अवस्था? उनीहरू बिरामी हुँदाखेरि दिल्ली पुग्छन्, अमेरिका पनि पुग्छन्, सिङ्गापुर पुग्छन्, ब्याङ्कक पुग्छन्। अब तपाईँ मेरो पछाडि देख्नुहुन्छ कति अनुहार छ, अगाडि हेर्छु कति अनुहार छ। किन यो डिफ्रेन्स, यत्रो चाहिँ डिफ्रेन्स किन? शहीदलाई भनेर हामी यहाँ बसेका छौँ, बेपत्ता परिवार घाइतेको लागि बसेका छौँ। हेर्नुहोस् त कोही आयो, अघि चन्द्र भण्डारीले भने जस्तै प्रचण्डको चाहिँ नि मिटिङ गऱ्यो भने समुद्र देखिन्छ, ओलीको समुद्र देखिन्छ, खै त त्यो बिचरा घाइते अपाङ्ग बेपत्ता परिवार माओवादी त्यो लडाकुहरू अयोग्य भनेका लडाकुहरू वाइसिएलका खान नपाउने अवस्थामा छन्। 50 डिग्री सेन्टिग्रेडमा काम गर्न यी नेताहरूले पुर्याइदिएका छन्। यिनीहरूको सम्झना खोइ त? आज यो ठाउँ त प्रचण्ड किन आएनन् मलाई भन्नुहोस् त? खबर त दिए हुनुपर्छ नि, आज नदिए भए दिन पर्थ्यो। प्रचण्ड किन आएन? बाबुरामलाई दिल्लीमा छन्, उनी पनि सहभागी छन्, उनी पनि त प्रधानमन्त्री दुईचोटि भइसके। प्रधानमन्त्री 3 चोटि भएको छन् माओवादीका, र माओवादीका प्रधानमन्त्रीहरू उनीहरू कहाँ छन् अवस्था? उनीहरू बिरामी हुँदाखेरि दिल्ली पुग्छन्, अमेरिका पनि पुग्छन्, सिङ्गापुर पुग्छन्, ब्याङ्कक पुग्छन्। र हाम्रो यहाँ गङ्गा लामा देख्नुहोस् त कुन अवस्थामा थियो। This is यही हो धोका, धोकामाथि धोका, माओवादी नेताहरूको धोका, यतिसम्म धोका उनको कार्यकर्तामाथि त गरे गरे, आफ्नो पार्टीलाई नै प्रचण्डले त विलय नै गराइदियो, ओलीमा विलय नै गराइदियो, खतम। अनिखेरि बापरे माओ प्रचण्ड भन्दाखेरि के थियो एक जमानामा, आज हेर्नुहोस् त अवस्था। भनेदेखि यो के हो यो भने आफू त बने बने खाए, टन्न खानसम्म खाए डकाइराखेका छन्, तर चाहिँ नि जसले उनलाई त्यहाँ पुऱ्याए।
त्यो केही भएन। आज मुलुक त हेर्नुहोस् त के दशामा। चन्द्र भण्डारीले धेरै कुरा भनेर जानुभयो, तर कङ्ग्रेस पार्टी पनि निर्दोष छैन। 7 सालदेखि उनी पनि यहाँ छन्। उनले चाहिँ नि भन्नुभयो कि अहिलेका नेताहरू बेकामाका तिनका त्यो बेलाका नेता बिपीलाई छोडौँ भन्दा त र कृष्णप्रसाद भण्डारीलाई भट्टराईलाई छोडौँ र चाहिँ नि गणेशमानलाई छोडौँ भन्दा बाँकी त झन्डै त्यस्तै छ हो नि त। आज उनले पनि के गरे त? के पनि त गरेन नि। सो नेतागणमा हेर्दाखेरि हो, सत्य कुरा हो, सत्यको सराप यही हो। हाम्रो यहाँ नेता कि जन्मिँदैनन्, जन्मेपछि कि यहाँ छिट्टै मर्छन् कि काम गर्न पाउँदैनन्, यही हो हाम्रो दशा यहाँ। अब कोही चाहिँ रोगी हुन्छन् हाम्रो वैद्य जस्तो गरेर, यही हो हाम्रो दशा यही रहेछ। आज यत्रो शहीद यत्राहरूको सम्मानमा आज यहाँ हामी बसेका छौँ। हेर्नुहोस् त, कोही आएका छैनन् यहाँ। आज हल टन्न भरिएर तलसम्म मान्छे हुनु पर्थ्यो, हामी त बिदाई गरौँ। हेर्नुहोस्, दिल्लीमा एकचोटि समारोह भएको थियो, त्यहाँ चाहिँ नि चिनको र भारतको लडाइँ भएको थियो 1960मा। त्यो बेला नेहरू त्यहाँ बसेका थिए, लता मङ्गेशकर यहाँ थिइन्। उनले एउटा गीत गाए, के भन्यो भनेदेखि ए मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनके याद करो कुर्बानी। तिनीहरूले आज कत्रो कुर्बानी दिए हाम्रो लागि, तिनीहरूको याद गर्ने हामीसँग समय पनि छैन। बेपत्ता परिवारको हेर्नु, बेपत्ता परिवार हामी कतिचोटि त्यो भैरवनाथ गण बाहिर पनि कति धरना बस्यौँ, हाम्रो फोटो मिलिट्रीले खिचेको छ। तर एकराज भण्डारीको छोरा त खै उन कहाँ छन्? 3चोटि माओवादी प्रधानमन्त्री भए, 3चोटि, तर ती बेपत्ता पार्नेहरूलाई चाहिँ प्रमोसन भयो। यस्ता गद्दारहरूलाई के भन्ने? यी त गद्दार हुन्, यी कुनै हिरो होइनन्। थिए हिरो थिए, कोही जिरो भएको छन् आज। यो अवस्था त्यो छ। आज विप्लवले झन्डा गाड्छ लिपुलेखमा गएर चाहिँ नेपालको झन्डा, ओलीले त खालि नक्सामा हालेका छन्। विप्लवले के झन्डा गाड्छ, उसको कार्यकर्ता अहिलेसम्म चाहिँ थुनेर चाहिँ नि जेलमा राखेका छन्। राष्ट्रवाद, राष्ट्रवाद। उनी विप्लवले गएर झन्डा गाड्छन् त्यहाँ र उनका कार्यकर्ता समातेर चाहिँ आजसम्म पनि उनी जेलमा परेका छन्। र हामी भन्छौँ राष्ट्रवादको नारा हाम्रो नेताहरू यहाँ दिन्छन्, गजब होइन त? घाइते अपाङ्ग र बेपत्ता परिवारले चाहिँ नि आफ्नो हक अधिकारको लागि आफ्नो उसको लागि लड्छन्, सडकमा उत्रिन्छन्, प्यारिस डाँडा पुग्छन्, उनीमा पुलिस लगाइन्छन्, लाठीचार्ज गरिया हो कि होइन? त्यही व्यक्ति त्यो बेला माओवादी नै प्रधानमन्त्री थिए, प्यारिस डाँडा पुग्दाखेरि त्यो सडकमा न्यु रोडको यतापट्टि चाहिँ आउँदाखेरि उनीहरू डन्डा हानिएको छ, बुझ्नुभयो? त्यसैले यो नक्कली यो अनेक नारा नदिउँ भा, नरम नारा नदिउँ। हात्तीको देखाउने दाँत चपाउँ धेरै देखियो, धेरै देखियो। यी नेताहरू नेता होइनन्, यी लुटेरा हुन्, सरासर लुटेरा हुन्। जनमुक्ति सेनाको चाहिँ पैसा कसले खायो? अरबौँको रुपियाँ गएको छ त्यहाँ। बाबुराम भट्टराईले भनेका छन् यो कुरा। अनि आज चाहिँ नि हामीलाई सिकाउँछ, आज चाहिँ उनीहरूले नि होइन प्रचण्ड मिल्छन् ओलीसँग, अनि माओवादीको चाहिँ कुरा गर्छन्। माओवादी बिलाइदिइसके उनले, कहाँबाट अहिले माओवादी हुन्? म त छक्कै परिरहेको छु बा। अनि अहिले हेर्नु, अहिले तर यो बताइदिउँ, आज साँच्ची भनौँ कि माओवादीको त्यो सिद्धान्त समातेको त कि मोहन वैद्यले हो कि विप्लवले हो, सोझै कुरा छ। तर विप्लव प्रतिबन्धित छ, गर्नै नहुने कुरा। अब अहिले आएर खोल्न खोजिरहेको छ, खोल्छु भन्छन्। ए खोल्ने भए खोलिहाल न त, के को देर, खोलिदेऊ, खोल्नै पर्ने हो, त्यो पनि नगर्ने। अब यो नाराबाजी बढ्ता हो। र अर्को फाइनल तपाईँलाई बताइदिउँ, यो सिस्टम यो मुलुकमा चल्दैन। 70 वर्ष हामीले यो पार्लियामेन्ट्री सिस्टम नक्कल गरेको पार्लियामेन्ट्री सिस्टम, नेपालले कुनै आफ्नो विचारै नगरिकन हाम्रा नेतागण यहाँ भारतको लडाइँमा लडेका थिए, महात्मा गान्धीको साथ लडे, सरदार वल्लभभाइ पटेलको साथमा लडे, यिनले त्यहाँ जति जवाहरलाल नेहरूसँग लडे, राममनोहर लोहियासँग लडे, त्यो बुद्धि यहाँ ल्याए। यहाँ हो राणा शासन हटाउनु राम्रो भयो, तर सिस्टम के चाहिन्छ यहाँ भन्दाखेरि चाहिँ सोझै भारतले यहाँ थोपर्थे, बेलायतको यहाँ थोपर्थे, नेपालले त्यो चाहिएको थिएन। त्यसै महेन्द्रले पछि गएर यो हुँदैन भने चाहिँ पञ्चायत ल्याएको हो। सिस्टम राम्रो थियो, तर त्यो बिग्रियो। आखिरमा चाहिँ उही भ्रष्टाचार, उही घुसखोरीबाट बिग्रियो, आफ्नो स्वार्थबाट बिग्रियो। तर यो पार्लियामेन्ट्री सिस्टम नेपालको चल्नै सक्दैन। 70 वर्ष हामी जहाँ छौँ, अर्को 70 वर्ष ती हामी रहनेवाला छौँ। यसलाई हामी तत्काल चेन्ज गर्नुपर्छ। दुई तिहाईको जुन दिएका थियौँ हामीले शक्ति पार्लियामेन्टमा, त्यसले बिल्कुलै उनीहरूले पानीमा बगाइदिए तिनीहरूले त।
आफ्नै स्वार्थ लिए जनतालाई भाँडमा जाओस्, मुलुक भाँडमा जाओस्, केही गर्न सकेनन्। यो सिस्टम चेन्ज गर्नु पर्छ। हामीलाई यहाँ या त प्रेसिडेन्सियल सिस्टम चाहियो या त देशव्यापी चुनिएको प्रधानमन्त्री चाहियो। अब यसरी हुँदैन। यसरी चाहिँ हामी राखे राख्यौँ, यो सिस्टम राख्यौँ भनेदेखि हामी अर्को 70 वर्ष जहाँको त्यहीँ हुन्छौँ। आज म भाषण गर्दैछु यहाँ, यसपछि मेरो नाति पनाति यही भाषण गरिरहने वाला छ। नेपाल उठ्नेवाला छैन। चाइना कहाँ पुग्यो, उही बेलामा चाहिँ स्वतन्त्र भएको थियो। भारत कहाँ पुग्यो, 4 वर्ष अगाडि मात्रै स्वतन्त्र भएको छ। आज हामी कहाँ छौँ हेर्नुहोस् मलाई। उनीहरू मार्स पुगिसके, मार्समा सेटेलाइट पुऱ्याइसके, चाइनाले पुऱ्याइसक्यो र ल्यान्ड गरिसक्यो, इन्डियाले त्यहाँ पुऱ्यायो, ल्यान्ड अलिक गर्न सकेन, त्यसमा त्यहाँ पुगे तिनीहरू, हाम्रा छिमेकभित्र। अनि हामी चाहिँ कहाँ छौँ हेर्नुहोस् त, कति फाइदा लिन सकिन्थ्यो, सकिएन। त्यसैले यो सिस्टम चल्दैन। यी नेतागण चाहिँ लुटेरा हुन्, यी नेतागण चल्दैन। र चन्द्र भण्डारी जस्तो भने जस्तो गरेर खालि यतापट्टिको कम्युनिस्ट नेता मात्रै यी पत्रु होइन, उनका नेता पनि त्यस्तै छन्, कुनै फरक छैन। त्यसैले नयाँ पिँढी चाहियो, नयाँ सोच चाहियो, अब अलिकति नैतिकता चाहियो, सिद्धान्तमा अड्ने मान्छे चाहियो, देशको माया गर्ने, जनताको माया गर्ने, पैसा नलुट्ने, लासको पैसामा चढेर चाहिँ नि मनपरी नगर्ने त्यस्तो व्यक्ति चाहियो। अब त्यसको लागि अगाडि बढौँ। अहिलेका नेताहरू प्लिज, अब ग्रान्डफादर भएर बस्थ्यो, गडफादर भने पनि भएर बस्थ्यो, अब तलका पिँढीलाई उठ्न देऊ। तर तलको पिँढीलाई पनि तिमीहरूले खुवाउनसम्म खुवाइसकेका छौ, त्यही पनि केही स्वच्छ छवि छन् भनेदेखि आफ्नो आफ्नो पार्टीलाई अब सुधार, सुध्रिन देऊ। तिमीहरूले दिएका छैनौ। मरुन्जेलसम्म तिमी प्रधानमन्त्री हुन खोज्छौ, मरुन्जेलसम्म तिमी अध्यक्ष हुन खोज्छौ, मरुन्जेलसम्म नेतृत्व लिन खोज्छौ। नेल्सन मण्डेलाको सिक, त्यत्रो जेल बसेका मान्छे आएर एक टर्म म गर्छु अनि म गर्दिनँ भनेको चाहिँ नेल्सन मण्डेलाको सिक्ने सिकुन्, प्रचण्डले पनि सिकुन्, ओलीले पनि सिकुन्, माधव नेपालले पनि सिकुन्, देउवाले पनि सिकुन्, यी सबै दुई तिन तिन चार चोटि प्रधानमन्त्री भइसकेका छन्। नेल्सन मण्डेलाको सिक एक टर्म लियो, राम्रो गरिदियो, सिस्टम बसाल्यो, चट्ट छोड्यो, त्यो भने महानता हो। त्यो गर्ने दिन कहिले नेपालीले देख्न पाउला त्यस्ता नेता मेरो नजरमा देख्दिनँ। तर तपाईँले यति भन्न पाएँ, धन्यवाद छ, thank you very much. तर यो सिस्टम चल्दैन। Thank you.
समाजको आवाज .com।